साथीहरू आइसक्यो गाडी हाम्रो।
बस।
जय मसीह सबैजनालाई फेरि पनि स्वागत छ अर्को मेरो युट्युब च्यानलमा तपाईँहरूलाई। अनि आज चाहिँ विशेष गरी हामी चाहिँ सेवा युथ क्याम्प जानु लागेको छौँ। अनि त्यही भएर चाहिँ आज भिडियोहरू स्टार्ट गर्दैछु, तपाईँहरूले हेरिदिनु होला। हाम्रो चाहिँ खाजाहरू रेडी भइरहेको छ। हामी चाहिँ देवर भाउजू यहाँबाट चाहिँ हामी जान्छौँ। अनि हाम्रो कनान मण्डलीबाट चाहिँ थुप्रो जानुहुन्छ, 30-35 जना लगभग हुनुहुन्छ। हामी सबैजना जान्छौँ। कसरी के गरेर जान्छौँ अनि हामी चाहिँ कसरी सेवाकाईहरू गर्छौँ भनेर तपाईँहरूलाई म सक्दो देखाउने कोसिस गर्छु। एकदमै धेरै क्लिपहरू लिने कोसिस गर्छु। त्यति खासै मजाले त आउँदैन, एडिट पनि खासै राम्रो चाहिँ गर्न आउँदैन, तर पनि म सकेसम्म मेरो चाहिँ 100% दिएर म तपाईँहरूलाई एडिट गरेर सबै कुरा म देखाउने कोसिस गर्छु। अनि यहाँ चाहिँ हामी चाहिँ जान्छौँ। अहिले फेरि अलिक लामो लामो हुन्छ। हामी खानासाना अब खान्छौँ, खाजा खाइवरी जानुपर्ने हुन्छ। तपाईँहरूले हेर्दै गर्नुहोला, अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला।
पहिला खिलो।
तर फोहोर त भइहाल्छ खिलो।
म त फेरि खासै जान्दिनँ हौ, साडी गर्नु पनि।
भर्खर उठेको के आएछ त?
फेरि दुईजनै देखिनुपर्छ नि हौ आइसा।
यहाँनिर खिलौँ एउटा।
लाग्दैछौँ माथि सेवा घर सुरुमा जानुपर्ने हुन्छ। त्यसपछि चाहिँ हामी गाडी आउँछ अनि जान्छौँ हामी। हामी यहाँ जाने क्रममा चाहिँ हाम्रो ममा र देमा, हामी सेवा हिँडेको देमा होइन, उता बेलबारी गोसेन। त्यो लक्ष्मीमार्ग उयो छ नि, के अरे बेतानादेखि सिधा उधोको गेट उधो जानुपर्छ।
ए, काकुनपट्टि पो रहेछ त।
उधो हिँडेको हामी उता माथि अब चर्चबाट गाडी
कस्तो मजाले साडीले सुहायो।
मम्मीले लगाइदिनु भएको। तर चिक्कै।
यात्रा छ, त्यो पनि धेरै।
पेट देखेकै छैन नि।
छैन नि, कहाँ देख्नु?
नभए त मेरो पेट सानो।
यतिको त कस्तो अनि राम्रो छ।
लु गएको है देमा। हामी चाहिँ जाँदैछौँ अब गएर चाहिँ।
बाटो देखाइदिनु न।
बाटो चाहिँ यस्तो छ, यस्तो लुगा लगाएको बेला चाहिँ यस्तो हुनुपर्ने अरे क्या।
तर हाम्रो अब नेपालमा यस्तो वातावरणै छैन, हेर्नु न हिँड्ने टाइप।
हामी चाहिँ जाँदैछौँ यहाँबाट चाहिँ देवर भाउजू अनि सबैजना त्यहाँ जुट्ने कुरा छ। अलिक टाढो टाढोकोहरू चाहिँ उता उतैबाट चढ्नुहुन्छ होला।
अब
अनि हामी चाहिँ सेवाकाईहरू कस्तो गर्छौँ के गर्छौँ भनेर देखाउँछु भनेर अघि पनि भनिसकेँ मैले, धेरै चोटि यो कुराहरू दोहोऱ्याइसकेँ। अनि हेर्दै गर्नुहोला, म तपाईँहरूलाई सँगसँगै तपाईँहरूलाई म बेलबारी लान्छु अनि तपाईँहरू पनि हामी सँगसँगै सेवाकाई गर्नुहोला। साथीहरू आइसक्यो गाडी हाम्रो चाहिँ।
यत्तिकै।
अब हामी यहाँ जान्छौँ, तपाईँहरूलाई पनि लान्छौँ यहाँ जेन्टलमेन।
जेन्टलम्यान होला। ल, आज चाहिँ मेरो गिटार बजाउनु पर्ने छ, प्रार्थना गरिदिनु होला मेरो निम्ति। अब बस।
हालेलुया। जिउँदो परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छौँ। यो सेवाको लागि निरन्तर हामीले प्रार्थना गऱ्यौँ। यति धेरै हाम्रो नानीहरूको साथमा आजको एक दिन यो शिविर जाँदैछौँ। तपाईँलाई थाहा छ, हाम्रो प्यारेन्ट्सहरूले, हाम्रो अङ्कल्सहरूले, हाम्रो परिवारले प्रार्थना गरिदिनु भएको छ। हाम्रो सुरक्षा चाहन्छौँ। जति दुई दाजुहरू आउनुभयो यहाँ ड्राइभ गर्नलाई सुरक्षा दिनुहोस्। सबै हाम्रो स्वास्थ्यलाई, हाम्रो यात्रालाई, बर्खाको समयलाई र आजको सेवाकाई गर्मी मौसम छ, तपाईँबाट सहायता चाहन्छौँ। बस लाग्नदेखि पनि आफ्नो छोराछोरीलाई, हाम्रो नानीहरूलाई हामीलाई सहायता गर्नुहोस्। हजुरमा आशिष माग्दै जतिजना केही हाम्रा प्रियहरू बाटोमा पिकअप गरेर जानुपर्छ, ठिक समयमा आज उहाँहरू त्यहाँ भेट्नलाई, पिकअप गर्नलाई तपाईँले दया गर्नुहोस्। विशेष गरिकन ड्राइभ गर्ने आफ्नो छोरालाई पनि हजुरमा सुम्पिहाल्दै, आशिष चाहना गर्दै, हाम्रो यात्रालाई, आउजाउको यात्रालाई सुम्पिहाल्दै बिन्ती प्रार्थना धन्यवाद प्रभु येशूको नाउँ स्वर्गीय पिता सुनि ग्रहण गर्नुहोस्। ल गुरु, thank you. ल जाउँ।
ल है गाइजहरू, घाँस चाहिँ यहाँ म डोको बोकेर आउँछु काट्नुलाई। है हामी चाहिँ पुग्नु पुग्नै लाग्यो। यो गेटबाट चाहिँ यो बेतानादेखि सिधै यता तलतिर हो, बेताना सिमसारदेखि चाहिँ। अनि यसरी हामी चाहिँ जाँदैछौँ बेलबारी गोसेन। यहाँसम्म चाहिँ एकदमै गाडीले माथि गाडीले नभए मात लाग्छ नि त। अनि हामी चाहिँ सकुशल आइपुग्यौँ तपाईँहरूको प्रार्थनाको उत्तरमा। एकदमै तपाईँहरूले।
प्रार्थना गरिदिनु भएको थियो। अनि त्यसको लागि हामी धन्यवाद पनि दिन्छौँ। एकदमै गाडी मलाई चाहिँ इटहरीसम्म आउँदै गाडीको मात लाग्ने मान्छे यहाँसम्म आइपुग्दाखेरि पनि लागेको छैन। अब हामीले चाहिँ सेवा गएर म तपाईँलाई त्यहाँदेखि चाहिँ म देखाउँछु है त ल। हामी चाहिँ यहाँ सेवा घर आइसकेको छौँ, प्रार्थनाको लागि जाँदैछौँ। ल, हामी चाहिँ आएर खाजा खाएर अब चाहिँ हामी सेवातिर जान्छौँ। चाहिँ आज चाहिँ युथ क्याम्प हो, युवा शिविर। हेर्दै गर्नुहोला मेरो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन। हाम्रो सेवा चाहिँ सुरु हुन आँटिरहेको छ। म तपाईँहरूलाई सुरु अन्त्य सबै देखाउँछु ल सकेसम्म। सेवा सुरु हुनु हुनु लागिरहेको छ।
शक्ति देऊ मलाई प्रभु, शक्ति देऊ मलाई प्रभु, जीवनको मेरो प्रत्येक कदम।
वचन सुरु भइसकेको छ, प्रभुको दासदेखि वचन
टक भएको कारणले गर्दाखेरि तपाईँले अङ्ग्रेजीमा एउटा भनाइ छ, "Practice what you preach", होइन? तपाईँले प्रचार गरेको कुरो चाहिँ तपाईँको व्यवहारमा आयो भनेदेखि चाहिँ के हुन्छ? त्यो कुरो सबले देख्ने कुरो हो। त्यसैले गर्दा आजको प्र्याक्टिकल टक पनि देखिन पर्छ तपाईँहरूको सहभागिताबाट। त्यसै कारणले गर्दाखेरि यो कुरा छ है, यो जुन चाहिँ शब्दहरू छ, एक एकवटा शब्द मात्रै तपाईँले भन्नुपर्छ। त्यसअनुसार तपाईँलाई इनाम पनि दिइन्छ। तपाईँले कतिवटा ठिक गर्नुहुन्छ, कतिवटा ठिक गर्नुहुन्न, तर सहभागिता सबैले चाहिँ जनाउनु पर्छ है। त्यसैले गर्दाखेरि तपाईँले बुझिसक्नुभयो होला, यहाँनिर है केही शब्द आउँछ, त्यसको पछाडि, प्रत्येकको पछाडि एउटै शब्द हो, अभ्यास। यसै कारणले गर्दाखेरि तपाईँहरूले त्यो कुरोलाई चाहिँ ध्यानमा राख्ने, तपाईँहरूलाई सहायताको निम्ति हामी अझै एउटा पद पढ्छौँ। आउनुहोस् त, फिलिपीको पत्री। अघि हामीले जुन कुरोलाई पढ्न आँटेका थियौँ, फिलिपीको पत्री 2 अध्यायको 12 पदलाई पनि पढिदिनुहोस्। यहाँ पनि एक्सर्साइजको कुरा आउँछ। यहाँ जवानहरू जतिजना जिम जानुहुन्छ नि, उहाँहरूको लागि चाहिँ यो कुरा है, बडी बिल्ड गर्न हुन्छ, बडीको लागि।
अब चाहिँ सेकेन्ड सेसन
र एकपटक सबैलाई फेरि जय मसीह। र सर्वप्रथम हामी नेपालीमा मात्र
फेरि पनि प्रभुको दासले यहाँ अब वचनहरू ल्याउनु भएको छ, हामी सुन्छौँ।
सबैले बाइबल उठाइकन नेपालीमा मात्र बाइबल पढ्नु होला। पिप झरिबस्थ्यो बिचराको, पिप झरिबस्थ्यो। अनि यति शरीर चाहिँ यति दुःखमा परिकन के गरिरहेका थिए, ऊ गइरहेका थिए। अनि तर त्यो दुःखमा।
जिउँदो पर्दा पनि, जिउँदो पर्दा पनि, असङ्ख्य कष्ट बन्धनभित्र बन्धनभित्र प्रहरी प्रभुबाट पाएको रखवाली गरिनको तिनीहरू भागीदार बने, तिनीहरू भागीदार बने। तिमीमा भएको निष्कपट त्यस विश्वासको सम्झना गर्दै हामीले पाएको परमेश्वरको नामलाई बल्दो पार तिमीमा भएको।
यहाँ चाहिँ खानाको तयारी, यो चाहिँ चिकन अनि यो चाहिँ अचार सबै छ। टन्नै सबैजना हामी खानापिना सेवा सकेर खाँदैछौँ। तपाईँहरूलाई अब हाम्रो चाहिँ सेवा सकियो, यो पनि सेवै हो, खाना सेवा। एकदमै धेरै मान्छे छौँ। जाँदा जाँदै म तपाईँहरूलाई देखाउँछु है त। गुड। बाङ्गो बाङ्गो थिएँ, सिधा भएँ म। तपाईँको भ्लग हेरेर फिदा भएँ म।
अहिलेको लागि जय मसीह भन्दै बिदा भएँ म।
यो चाहिँ हाम्रो गोसेन मण्डली। कति
आउनु भएन नि फेरि।
हामी चाहिँ घरतिर फर्किँदैछौँ सेवा सकेर। पर चाहिँ हाम्रो बस छ, अनि हामी चाहिँ अहिले जाँदैछौँ सबैजना बस भएकोमा। हाम्रो सेवाकाई चाहिँ सकियो, यस्तै हुन्छ। मैले खासै राम्ररी खिच्नु चाहिँ पाइनँ, लाइन थिएन क्या, अनि त्यही भएर मजाले चाहिँ देखिएन। मेरो फोनको क्वालिटी खासै राम्रो छैन नि त, अनि त्यही भएर पनि राम्ररी देखिएन। उहाँ चाहिँ हाम्रो भाइ हुनुहुन्छ, राम्ररी देखिएन। भित्र चाहिँ आज लाइनै थिएन, बल्ल बल्ल बनाउनु भयो, टल्केर केही देखेको थिएन। त्यही पनि मैले क्याप्चर गर्ने कोसिस चाहिँ गरेको छु, हेर्दै गर्नु होला है त। म के के देखाउँछु तपाईँहरूलाई। बेताना सिमसार त्यहाँदेखि सट्ट तलतिर हो क्या। ए पुरै के भयो हो यहाँ, के हो फोन पनि के भयो साथीहरू यहाँ पुरा हेर्नु त ल, एक्सिडेन्ट भएछ नि त नि। बाफ्रे होइन, एकदम होसियार भएर गाडी कुदाउनुपर्छ साथीहरू। यस्तो यस्तो देखिन्छ। यो के हो, यो आङ्कुसेले तान्दैछ। आङ्कुसेले तानिदिउँ कि उतैतिर हुताइदिउँ?
आयो नि हैन सबको।
धन्न मान्छेलाई के भएन।
भयो लामो भयो।
हुन्छ, हामी चाहिँ घर आइसकेको छौँ। अब नुहाइ धुवाइ गरेर
सेवा जानुहुन्छ भाइ चाहिँ। अनि तपाईँहरूलाई धेरैभन्दा धेरै एकदमै धेरै धन्यवाद मेरो अन्तिम भिडियो अन्तिमसम्म यो भिडियो हेरिदिनु भएकोमा।
यहाँ
अनि विशेष प्रभुको जनहरूलाई पनि हामीले धन्यवाद दिन्छौँ, किनभने हामी सकुशल आज यात्राहरू पनि एकदमै राम्रो भयो। अनि कति गाडी लाग्नेहरूबाट पनि त प्रभुले बचाउनु भयो, हामीलाई चाहिँ गाडीले लागेन, गाडी लागेन, मातेन। त्यही भएर चाहिँ तपाईँहरूलाई एकदमै धन्यवाद भन्दै हामी चाहिँ यो भिडियोलाई यहीँ एन्ड गर्छौँ। मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला नयाँ हुनुहुन्छ भने। Bye bye guys.
subscribe गरिदिनु होला।